दर्शकबिन, एकजना मान्छे मर्छु भनेर एकजनाले फोन गरिसकेपछि म आएको छु, निकै डरलाग्दो।
सर, हजुर जाउँ न, त्यहाँ एकजना मान्छे चाहिँ मर्छु भनेर आइरहेको छ है। त्यतिखेर अब किन ऊ मर्नु खोज्यो उहाँहरूलाई नै सोध्नु होला नि। एकजना मान्छे त्यहाँ आइरहेको छ। म हजुर त्यो चाहिँ अब मलाई उहाँलाई नै सोध्नु होला है।
त्यही त तपाईँले फोन गर्नुभयो, किन मर्नु खोजेको, को हो तपाईँको?
अब तपाईँको एउटा गाउँको मान्छे हो, म अब मर्छु, अब म बाँच्दिनँ, म बाँच्ने चाहन्न भनेर ऊ चाहिँ मर्नु आइरहेको छ सर।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँ हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी र तबिल बहादुर राई भन्ने नाम आएको छ र एकजनाले फोन गर्यो र उहाँ मर्नका लागि कहाँ गएको छ भनेर फोन गरिसकेपछि म आएको छु। आउनुहोस्, भिडियो एकछिन तपाईँले हेर्नुहोस् अन्तिमसम्म, खास के रहेछ, कहाँनिर हो?
हजुर यो पर हो सर, यो पर हो, परतिर हो, जाउँ न हजुर।
ए उहाँ त होइन?
हजुर उहीँ हुनुहुन्छ, उहीँ हुनुहुन्छ हजुर।
ए किन त्यस्तो के भएको अरे उहाँलाई?
अब उहाँलाई नै सोध्नु होला नि सर, उहाँलाई सोद्धाखेरिमा राम्रो होला हजुर। त्यही भएर तपाईँलाई मैले फोन गरेको हो।
एक्कासी फोन हान्नुभयो। अब दाइ, हेलो दाइ, अनि मर्छु भने यहाँ झोला लिएर आउनु भएको छ, झोलासँगै पो आएको रहेछ त?
हजुर, अब म मर्ने चाहेँ। मसँग भएको पैसा खर्च गरेर सकेँ, मसँग खर्च गर्ने उपचार छैन, अब म बाँचेर काम छैन।
होइन एकछिन है, होइन के पो ड्याम ड्याम पो सुनेको छ त?
पुरै सुन्ने छ मेरो खुट्टाहरू, भुँडीहरू। अब मेरो राति सुत्नुलाई सास फेर्नु पनि गाह्रो छ मलाई।
अनि किन मर्नु हुने त बेकारमा?
अब मेरो उपाय केही भएन सर। मसँग केही भएको खर्च भइसकेपछि मसँग खर्च गर्ने पैसा पनि छैन।
ल बसेर कुराकानी गरौँ न त है।
म बाँचेर पनि के गर्नु हजुर सर।
अब म मर्छु, अब मलाई विष ल्याएर दे, मलाई औषधि होइन विष ल्याएर दे भन्नुहुन्थ्यो। अब मैले कसरी विष ल्याएर दिने, कहाँ अब त्यस्तो भन्नु हुँदैन भन्दै औषधिहरू खानुपर्छ बा ठिक हुन्छ भनेर भन्दै गर्थेँ। अनि म अब झुन्डिनु म सक्दिनँ, विष ल्याएर दे भनेर एकदम भन्नुहुन्थ्यो। खालि म विष खान्छु, मलाई विष दे, औषधि नदे, अब औषधि गर्नु तँहरूले सक्दैनस् मलाई। अनि अब मलाई विष दिस् भनेदेखि म एकैछिनमा च्वाट्टै सन्चो हुन्छु।
दर्शकबिन, साँच्चीकै यहाँ दर्दनाक भित्र रूपमा घातक कुरा पनि रहेछ र मैले उहाँको श्रीमती पनि तुरुन्तै बोलाएँ र गाउँले रहेछ उहाँको, र मर्छु भनेर हिँडेको मान्छे धन्न उहाँले देख्नु भएको छ। अब आउनुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। वास्तवमा किन चाहिँ मर्नु गएको भनेर त केही कुराहरू त खुलेको छैन, अब चाहिँ खोलौँला र उहाँले भन्नुहुन्छ होला। एकछिन समय मिलाई भिडियो हेर्नुहोस् है त। नमस्ते, हजुरको नाम
नमस्कार, मेरो तबिल बहादुर राई,
के राई हो?
तबिल बहादुर राई, म तिलुङ राई, मुक्सुङसा तिलुङ।
अनि तपाईँको त नि पुरा सबै सुनिरहेछ त
मेरो खुट्टाहरू भुँडीहरू सबै सुन्ने छ।
होइन? उहाँ दाइले फोन गर्यो कि साँच्चै तपाईँ मर्नु गएको हो?
हजुर, अब मेरो उपाय छैन। मसँग भएको पैसा सबै सकिएपछि म बाँचेर काम छैन भनेरै मैले अब केही मेरो उपाय नभएपछि मैले के गरौँ भनेर मैले त्यतातिर सोच बनाएँ सर।
है त्यसरी नगरौँ नि, किन त्यतातिर सोच बनाउने? कहाँ हो तपाईँको घर चाहिँ, कहाँ अरे?
हाम्रो घर यो लानभन्दा अलिक माथि सिराहा धनगढीमाई नगरपालिका पर्छ सर। तिर
हेर्नुहोस् त दर्शक पनि, यस्तो ठाउँमा चाहिँ उहाँ मर्नको लागि जाँदै थियो, हिँड्नु पनि त्यति सक्नुहुन्न रहेछ।
गाह्रो छ मलाई सास फेर्ने गाह्रो।
हजुरको श्रीमती हो?
हजुर हो, हजुर।
मैले बोलाएर आएको। नमस्ते, तपाईँको नाम?
नमस्ते हजुर, मेरो केसरी राई।
अनि उहाँ तपाईँको श्रीमान त मर्नु भनेर हिँडेको भनेर उहाँले फोन गर्नुभयो त।
मर्छु भनेर हिँड्नुभएछ, मलाई थाहै भएन। अनि मलाई उहाँ दाइले पो खबर गर्नुभयो, अनि त्यहाँबाट आएको म पनि। अनि अब बिमारी रात दिनै नसुत्ने छटपटी नै गर्थ्यो।
ए
अनि अब मलाई थाहा भएन, म घरको कामहरू गर्नुपर्ने, म त अब काममा हिँडेँ। अब दुईजना बुढाबुढी मात्रै थियौँ, अनि उसलाई हेरकेर गर्ने मान्छे पनि नहुने, अनि रुँदै छटपटिँदै बसिरहनु भएको थियो। कतिखेर हिँड्नुभयो मलाई थाहै भएन। अनि अब हिँडेर भनेर चाहिँ अनि दाइले मलाई भन्नुभयो। अनि त्यसपछि अनि म कता गयो त भन्दै खोज्दै आउँदाखेरिमा हजुरहरूले मलाई खबर गर्नुभयो र आइपुगेँ, भेट भयो धन्दा, नत्र म कहाँ के भइसक्नुहुन्थ्यो होला, मलाई थाहा भएन थिएन।
के रोग रहेछ खासमा उहाँको?
खासमा पहिले सुगर थियो, सुगरदेखि अहिले मुटु किडनीहरू सबै हानिसक्यो भनेको छ। अब मुटुमा पानी जम्यो भनेर उहाँ गङ्गालाल हस्पिटलले के अरे अपरेसन गर्नुपर्छ, अपरेसन गर्नलाई 25 लाख पैसा डिपोजिट राख भनेर भन्ने भएछ। त्यहाँदेखि नसकेर नभएर अनि त्यहाँ नसक्ने नहुने केही छैन।
मर्नु हिँडेको होला नि।
अब घरबारीहरू सबै सृष्टिहरू सबै बेचेर खाइसक्यो, बस के अरे उपचार गरिसक्यो, केही छैन केही छैन। अनि अब म केही गर्नु सक्दिनँ, अब तँलाई पनि बस्ने घर पनि छैन, खाना खर्च पनि केही छैन, अब तँ के गर्छस्, अब म बाँच्दिनँ, म मर्छु भनिराख्नुहुन्थ्यो। अनि त्यतिकै हिँड्नुभएछ, मलाई थाहै भएन। अनि अब हिँडेर अनि त्यस्तो भएर अब केही खानु हुँदैन, केही खाना खायो कि पनि पेटै दुख्ने, नखाँदा पनि खानु मन लाग्ने, सुगरले गर्दा भोक लाग्ने, फेरि खानु खायो सुन्निएर सुत्नु बस्नै नहुने, अनि एकदम अत्याचारै गाह्रो भएको हुनाले चाहिँ अनि अब म मर्छु, अब मलाई विष ल्याएर दे, मलाई औषधि होइन विष ल्याएर दे भन्नुहुन्थ्यो। अब मैले कसरी विष ल्याएर दिने, कहाँ अब त्यस्तो भन्नु हुँदैन भन्दै औषधिहरू खानुपर्छ बा ठिक हुन्छ भनेर भन्दै गर्थेँ। अनि म अब झुन्डिनु म सक्दिनँ, विष ल्याएर दे भनेर एकदम भन्नुहुन्थ्यो। अनि अह हुन्न भनेर भनेको थिएँ। अनि एक्कासी त्यसरी हिँड्नुभएछ, मलाई थाहा भएन।
त्यही त उहाँले भनेपछि मलाई कल गर्नुभयो कि म पनि हत्तपत्त अब झरी बादलमा हिँडेको।
अनि अब भन्नु चाहिँ मलाई खालि म विष खान्छु, मलाई विष दे, औषधि नदे, अब औषधि गर्नु तँहरूले सक्दैनस् मलाई, अनि अब मलाई विष दिस् भनेदेखि म एकैछिनमा च्वाट्टै सन्चो हुन्छु भनेर भन्नुहुँदै गर्थ्यो। अब अनि त्यतिकै अनि कहिले पनि अब राम्रोसँगले सुत्नु बस्नु नपाएपछि गाह्रो, अब मान्छेलाई एक रात बस्दा त कति गाह्रो हुन्छ भने सयौँ रातै त्यत्तिकै हो, रातभरि जीवितै बस्नुपर्छ। अनि अब घरिघरि ठाडै यत्तिकै झुल्दा पनि लड्नु खोज्दै त्यत्तिकै उ गर्ने, अनि अब सुत्नु चाहिँ पट्टै नआउने, अनि त्यस्तो भएको कारणले गाह्रो, धेरै गाह्रो भएर अनि अब हिँड्नु भएछ, मलाई थाहै भएन। म अब घरमा गएको।
त्यही त कसरी थाहा पाउनुभयो? धन्नै थाहा पाउनु भएछ, कसरी थाहा पाउनुभयो तपाईँले चाहिँ?
हजुर, उहाँ पनि अब मेरो अलिकति अब साथी नै जस्तो हो। अन्त तपाईँको के अरे उहाँ चाहिँ उतातिर गइरहेको थियो, कहाँ हिँड्नुभयो तपाईँ भनेर भन्दाखेरि म त अब मर्नु हिँडेको यार, म त अब बाँच्दिनँ, म त यस्तो रोग छ यस्तो यो छ भनेर चाहिँ उहाँले कुरा गरेर मैले हतार तपाईँलाई फोन गरेर चाहिँ अब हजुर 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 त्यही बातले गर्दाखेरिमा चाहिँ अब तपाईँलाई मैले खबर गरिहालेको हो।
त्यही त धन्य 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 पो धन्य पो। अनि त त्यसरी त गर्नु हुँदैन नि त दाइ। अब हुन त मान्छे नमर्ने त सहरै हुँदैन होइन, गाउँै हुँदैन। एक दिन त
मेरो लागि तपाईँ जस्तो भगवान् जस्तो लाग्छ, त्यस्तो मान्छे मैले कोही पनि भेटेन। मसँग उपचार गर्ने पैसा पनि भएको सकियो। मैले त्यही भएर ज्यानलाई बचाउनलाई मलाई धेरै गाह्रो भएर मैले त्यो सोचेर राख्न तर्फर भएँ सर।
दर्शकवृन्द, गरिब हुनु कसैको दोष पनि होइन र यो भिडियो तपाईँले सक्नुहुन्छ भने एउटा एउटा सेयर गर्नुहोस्। थोपा थोपा बनेर समुद्र बन्छ र तपाईँले पक्कै नै देश विदेशमा सम्पूर्णले सहयोगी मन र भगवान रूपी देउता हुनुहुन्छ, तपाईँहरू सहयोग गर्नुहुन्छ होला उहाँलाई। केही सहयोग गर्नु भने उहाँको ज्यान पनि बाँच्न सक्छ, किनभने उहाँसँग छैन। त्यही भएर अन्तिममा चाहिँ उहाँ मर्नु नै निस्केको रहेछ। अब उपाय पनि छैन, अब खानेकुरा पनि खानु छैन, बस्ने पनि सबै छैन भनेपछि अब कुरै नै सकिएको। अब डक्टरले चाहिँ के भनेको छ अरे?
डक्टरले चाहिँ अब 25 लाख डिपोजिट गर्नु, अनि मरे बाँचेमा अब त्यसको ऊ छैन, जिम्मेवारी छैन, हामी घरकै मान्छे जिम्मेवारी बस्नुपर्ने, 25 लाख चाहिँ डिपोजिट गर्नुपर्ने, अनि अझै अरू खर्च कति लाग्ने हो अब त्यसमा त्यो ऊ चाहिँ गरेको छैन, 25 लाख चाहिँ डिपोजिट चाहिँ गरिहाल्नु भनेर भनेको छ।
कति लाख चाहिन्छ भने? 25 रुपियाँ छैन होला,
25 रुपियाँ छैन, कहाँबाट 25 लाख गर्ने। अनि त्यही भएर अब
त्यही भएर मन बिग्रेको होला उहाँको।
अनि अब औषधिहरू खायो, एकछिन खायो एकछिन ठिक हुने, एकछिन उस्तै। अनि अब त्यो हुनाले म अब यो औषधि खान्न, बरु मलाई विष ल्याएर दे, विषले मलाई चट्टै हुन्छ, सन्चो हुन्छ, यसले मलाई धेरै गाह्रो बनाइसक्यो, मेरो सबै मलाई छिया छिया बनाइसक्यो भनेर भन्नुहुन्छ। अनि अब खाना नखाउँ भोक लाग्छ, खाना खायो मलाई झन् गाह्रो, नखाँदा पनि गाह्रो, खाँदा पनि गाह्रो, धेरै मलाई समस्या भयो, म सक्दिनँ अब बाँच्नु, म मर्छु नि भनेर भन्नुहुन्थ्यो। अनि अब त्यसरी अब अचानक हिँड्नुभएछ, के गर्नु अब मलाई थाहै भएन।
अनि तपाईँको पेट देखाउनु त, यो त पुरै सुन्निएको छ, यो त थलथल सुन्निएको छ यहाँ सबै।
मेरो पेटहरू पुरै सुन्निएको छ सर, पेटहरू सुन्निएको छ।
आमामामा, त्यो सबै गोलो गोलो भइसकेको छ खोइ।
हजुर हजुर, यहाँ गाँठो छ, हजुर यहाँ गाँठो छ,
ए साह्रो पो भएको रहेछ त,
गाँठा गाँठा छ,
खुट्टाहरू पनि सुन्निएको छ।
गाँठो नै रहेछ त नि,
हजुर हजुर हजुर, यहाँ मेन यहाँ छ सर।
ठुलो गाँठो छ यहाँ, दुख्छ यहाँ?
हजुर, ठुलो गाँठो छ, एकदमै दुख्छ सर, यहीँ दुख्छ।
एकदमै दुख्ने नि यहीँ नै। अनि के अरे राति भएपछि खालि यसरी ससार भन्छ, यसरी ससारिदियो, तेल लाएर ससार्नुपर्छ खालि यसरी यहाँ चाहिँ
सुत्नै पाउँदैन, सुत्नै गाह्रो
सुत्यो
सुत्नै नहुने।
छ रातिभरि मलाई गाह्रो छ,
रातभरि सुत्नुहुन्न? दिउँसो
दिउँसो चाहिँ यसो एकछिन एक घडी अलि ढल्किने, अलि सुतिजाने, अनि राति एकैछिनै सुत्नै नहुने,
सुत्दै सुत्दै गाह्रो छ मलाई धेरै गाह्रो।
त्यो सासै भेट नहुने, सास तल माथि नै ठ्यास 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 भएर चाहिँ सासै भेट हुँदैन।
यहीँनिर मलाई धेरै गाह्रो छ सर, मलाई यहीँ बढी दुख्छ। ए
कति वर्ष पुग्नुभयो त?
50-51 वर्ष पुग्नु होला उहाँ।
अनि उमेर त थुप्रै छ अझै।
हजुर,
पहिला सुरुमा चाहिँ के भएको?
सुरुमा सुगर भएको थियो, सुगरदेखि अनि सुगर प्रेसर अनि त्यहाँ त्यही भएर अनि त्यहाँबाट एकैचोटि अनि त्यो सुगरबाट बिग्रेर चाहिँ अनि मुटु हानेछ।
सुगर भएपछि प्रेसर हुन्छ, सुगर प्रेसर त एकै बाजी हुन्छ। अनि
पहिले एउटा खुट्टा हाने, खुट्टा एउटा हात र एउटा खुट्टा एकचोटि बेहोस भएर ढल्नु भएको थियो।
त्यो सुगर भएपछि प्रेसरले हान्यो।
अनि ढल्नु भएको थियो। अनि ढल नढली म पुगेँ। जे होस् म कोदो रोप्दै थिएँ, कोदो रोप्नुलाई बिउ फुल्दै थिएँ। त्यतिखेर ऊ चाहिँ यसो त्यहीँ छेउछेउमा गाई बाख्राहरू छेक्दै हुनुहुन्थ्यो। अनि छेक्दाखेरिमा अनि एकछिन अलिक अगाडि चाहिँ अलिक चड्की चड्की कराउँदै हुनुहुन्थ्यो। अनि कराइबसोस् भन्दै म चाहिँ आफ्नै काम सुरले गरिरहेको थिएँ। अन्त एकछिनमा त मलाई बोलाएको जस्तो अलिकति आवाज सुनेँ। अनि यसो के कता वस्तुले बिगार गरेर बोलायो कि अब हिँड्नु नसक्ने वस्तुले बिगार गऱ्यो कि भनेर म चाहिँ हेर्दाखेरिमा पुरै ढल्नु खोजिरहेको छ यसरी। अनि त्यहाँबाट कुदेर गएर झ्याप्पै समाएँ। अनि झ्याप्पै समाएपछि अनि त्यहाँबाट यसरी बिस्तारै राखेँ मैले। ढलेको भए त अब के हुन्थ्यो, तर ढल्नु पाएन। अनि मैले समाएर अनि त्यहाँबाट बिस्तारै उ गरेर भुइँमा राखेँ। राखेर अनि त्यहाँबाट मान्छेहरू गुहारेर खोजेर अनि घरमा पुर्याएँ। घरमा निकै बेर बौरेको थिएन। त्यहाँदेखि अनि त्यहाँबाट पङ्खा चलाइँदा चलाइँदा थिचथाच गर्दा गर्दा अनि त्यहाँबाट अनि पछि बौऱ्यो। बौरेर अनि एउटा खुट्टा मेरो चलेन, एउटा हात चलेन भन्यो। अनि त्यो खुट्टाहरू हातहरू बेसरी मसाज गर्दा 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 अनि त्यहाँबाट चल्यो। चल्नु चाहिँ अनि त्यही पनि चप्पलहरू आधी बाटैतिर छोडिराख्ने, चप्पल लाएर त हिँड्यो। घरबाट हिँड्दा आउँदा एउटा चप्पलै नआइपुग्ने। अनि त्यसो गर्दै गर्दै कति अनि मैले खोजेर ल्याइदिनु पर्ने चप्पल। अनि त्यसो गर्दै गर्दै अनि हुँदै हुँदै त्यहाँदेखि अनि सुन्निने फुल्लिने हुँदै हुँदै त्यस्तै भएर अनि त्यहाँबाट अनि काठमाडौँ गङ्गालाल लगेर उपचार गऱ्यो। त्यहाँदेखि फेरि चन्डा एक वर्ष अगाडि।
कति वर्ष अगाडि यो? आमै यो त नि कहाँ नि, यो त नि लो अन्तिम अवस्थामा पुगेको रहेछ। त्यो झोला पनि लिएर हिँडेको रहेछ, के हो यो झोला पनि? मर्नुको लागि झोला पनि लिएर के छ त्यहाँ?
यो झोला
त्यहाँ हेर्नु त झोलामा के छ?
यो
झोलामा मेरै उयोहरू छ सर,
के छ
मेरो सामानहरू
हजुर?
छ, कागजपत्र पनि छ।
कागजपत्र पनि छ?
मैले गङ्गालाल हस्पिटलमा उपचार गर्दाखेरि भएको कागजपत्र पनि छ सर।
खै हेर्नु त। ए यो सबै पो बोकेर हिँडेको रहेछ।
हजुर हजुर।
यो के हो झोला? झोलामा के हो यो यस्तो? ए
मसँग उपचार गरेको पैसाको खर्चहरूको रिपोर्टहरू छ।
ए अँ यो सबै भने किन बोकेर हिँड्नु भएको त?
मलाई मरे पनि म मरेको ठाउँमा होस् भनेर बोकेको छ।
तपाईँको त ब्लड यहाँ बिल्डिङ पनि हुन्छ के? यहाँ लेखेको छ त 2% 66 मेन हुन्छ अरे।
हजुर
के ब्लड पनि हुन्छ तपाईँको?
हजुर हजुर हजुर।
केबाट हुन्छ?
कहिले यता हुन्छ।
मुखबाटै आउँछ ब्लड?
हजुर हजुर।
यहाँ ब्लड पनि हुन्छ भनेको छ, बिल्डिङ हुन्छ भनेको छ।
हजुर
तपाईँको सुगर पनि खतरा रहेछ, ब्लड सुगर थुप्रै छ ब्लड सुगर।
हजुर हजुर हजुर।
तपाईँको मुटुमा धेरै असर रहेछ।
हजुर सर, मलाई यहीँ दुख्छ, यहीँ गाँठो बनिसक्यो, मलाई यहीँ दुखेछ।
मुखमा
मलाई अब त्यत्रो पैसा मैले कहाँबाट लगेर खर्च गर्ने?
6% गइसकेको रहेछ तपाईँको मुटु त, 6% गइसकेको रहेछ।
हजुर हजुर सर। हजुर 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 सर।
6% खतरनाक हो, 8% त मान्छे जान्छ।
हजुर।
दर्शकबिन, यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने सहयोगको सहयोग गर्नुहोस्। के भन्नुहुन्छ देश विदेशमा सम्पूर्ण नेपाली हुनुहुन्छ, राईहरू, राई लिम्बूले त धेरै सहयोग गर्छ नि त, गुरुङ तामाङ शेर्पा कतिपय उहाँले चाह्यो भने सहयोग गर्नुभयो भने चाहिँ उहाँको उपचार पनि हुनसक्छ।
सब उपचार भयो भनेदेखि म धेरै धेरै खुसी हुनेछु। उपचार गरिदिएदेखि अब कति पनि अब मैले सकिनँ, अब सक्नेहरूले सहयोग गरिदिएर मेरो श्रीमानलाई बचाइदिनु भएछ भने म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के गर्नु, देश विदेश हुने आमा बा दिदी बहिनी दाजुभाइहरूले सबैले मेरो बुढालाई मेरो श्रीमानलाई सहयोग गरिदिएमा म धेरै धेरै धन्यवाद भन्ने छु। यो भिडियो पनि सेयर गरिदिनु होला। म धेरै दुःखी छु, केही छैन मेरो, मैले केही गरी खान सकिनँ। उपचार गर्दा गर्दै म कङ्गाल भएँ। अब गर्ने मेरो स्थिति केही छैन। अनि अब अपरेसनै गर्नलाई मैले सकिनँ। अब सानोतिनो औषधिले नि अब कङ्गाल भयो भने अब अपरेसन गर्दाखेरिमा अब त्यति पैसा राखेर मैले अपरेसन गर्न नसकेको कारणले अहिलेसम्म यो गाह्रो भएको छ। यति पैसा भेला गर्न सकेदेखि कसैले
त्यही कारणले नै मर्न जानु बाध्य भएको होला।
त्यसैले अब मर्न जानु पनि बाध्य। अनि अब यो पैसाहरू सबै आमा दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरेर मेरो श्रीमानलाई बचाइदिनु भयो भने म धेरै धन्यवाद दिन्छु। र अनि म लगेर अपरेसन गर्नेछु।
के अरे गङ्गालाल हस्पिटलमा भन्न चाहन्छु।
के भन्नुहुन्छ देश विदेशको सम्पूर्णले भन्नुहोस् त।
मलाई देखिरहने चिन्ने बुझ्ने सबैलाई म धन्यवाद भन्छु। मलाई बाँच्नु छ, सक्नुहुन्छ भने सहयोग गरेर बचाउन सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्दछु।
अनि किन मर्नु हिँडेको त नि?
मेरो केही उपाय नभएपछि मेरो लास्टै चान्स त्यही भयो, त्यही सोचमा म पुगेँ।
अब नरुनु, अब के गर्नु होइन। अब गरिब हुनु गल्ती होइन, मैले भनेको छु। सबैले जिउनु मन छ। मान्छेले करोडौँ करोडौँ खर्च गरेर बाँच्छन् पैसा उनीहरूले।
हवस्।
अब अहिले एउटा होटलमा गयो भने एकजनाले मात्रै चिया पानी यसो बियर सियर खायो भने 10-15 हजार खान्छ। 4-5 हजार पक्कै पनि सहयोग गर्नुहुन्छ होला होइन। म यो भन्न चाहन्छु, तपाईँको जिन्दगी हाम्रो जिन्दगी कमसल जिन्दगी हो, यस्तै हुन्छ, नहुने होइन, सबैको हुने नै हो एक दिन त। तर पनि बाँच्ने रहर हुँदा हुँदा उहाँको पैसा नभएर हो, मर्नको लागि तयार भएको हो। धेरैले सहयोग गर्ने होला उहाँलाई होइन। फोन नम्बर राख्छु, तपाईँको सहयोग सबै हामी चाहिँ मिडिया मार्फत राखेर तपाईँको नाम ठेगाना सबै गरेर उहाँलाई दिनेछौँ।
म चाहिँ देवेन्द्र सर, सर्वप्रथम हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको के अरे तिनजुरे अनलाइन च्यानललाई पनि धेरै धेरै धन्यवाद र तपाईँको सम्पूर्ण टिमहरूलाई एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले धेरैजना मान्छेको उद्धार गर्नुभएको छ, त्यो मैले हेरिरहेको छु। देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, डालीभरि फुलेको फुल थाहै हुन कतिखेर हावाहुरीले भुइँभरि झारिदिन्छ, भित्री पीडा लुकाएर बिमारी बाहिर ओठले हाँसिदिन्छ, दिउँसोभरि सुक्ने शीत पनि बिहानभरि हाँसिदिन्छ, दिउँसोभरि सुक्ने शीत पनि बिहानभरि हाँसिदिन्छ, उहिले झर्ने फुल पनि हाँस्दै बाँचिदिन्छ। यो चाहिँ मैले अलिक कुन्ती मुक्तानको भने पनि मैले मिसाएको। र मलाई के लाग्छ भने जीवन कसैको पनि सत्य छैन। तपाईँहरूको वास्तवमा एकुन पैसाले गर्दा पनि आज हामी 3 करोडमा चाहिँ अब उहाँको 3 करोड रुपियाँ हुन्छ क्या, जुन एकुन पैसाले गर्दा पनि म त्यो अपेक्षा गर्छु। अब जस्तै पनि अघि नै उहाँ सरलाई चाहिँ उहाँ एउटा पराजुली कसले भने गर्नुभएको थियो, त्यस कारणले जातिको हिसाब पनि नराखिकन पूर्ण जात जातिले चाहिँ सहयोग गरिदिनुहोस्, सहयोग गरिदिनु होला र उहाँको प्राण बचाइदिनु होला। र उहाँ चाहिँ धेरै दुःखी हुनुहुन्छ, उहाँ यसरी मर्नु गएछ। मैले धन्न उहाँलाई देखेँ, मलाई थाहा भएर उहाँ सर मैले कल गरिहालेर सरसँग मेरो भेटघाट भयो। र त्यसै गरी हाम्रा सिराहा जिल्ला वार्ड नम्बर 14, 13 धनगढीमाई नगरपालिका सम्पूर्ण साथीहरू जसले भिडियो हेरिरहनु भएको छ, तपाईँहरूले सेयर गरिदिनु होला र तपाईँहरूले साथ सहयोग गरिदिनु होला भनेर भन्नु म चाहन्छु। किनकि उहाँलाई बाँच्ने इच्छा र रहर छ, उहाँको अब केही छ भन्ने कुरा छैन, 25 लाख भन्ने कुरा चान्चुने कुरा होइन। हामी यस्तो त्यही भएर चाहिँ उहाँ चाहिँ मर्नु भएको सर।
त्यही भएर मर्ने हिँडेको।
त्यस कारणले गर्दा चाहिँ सबैलाई एकदमै उहाँलाई सहयोग गर्ने होला र म पनि तपाईँको एकदम सहयोगी भाव भएको मान्छे हो, म पनि सहयोग गर्न तयार छु। र आज उहाँ मर्नु भनेको एउटा म मर्नु सर, हामी सबैजना मरेको सर र उहाँको जीवन बाँचोस् भन्ने मेरो एकदम ठुलो कामना छ। र जति पनि तपाईँहरू के हुनुहुन्छ देश विदेशमा जसको चाहिँ मोबाइलमा चाहिँ यो हाम्रो देवेन्द्र सरको यो भिडियो पुग्छ, तपाईँहरूले प्लिज 5150 रुपियाँ जति सक्नुहुन्छ उहाँले चाहिँ सहयोग गरिदिनु होला। अनुरोध गर्दै हस् सर।
ल हस् त, सम्पूर्णले सेयर गर्नु होला है। ल आउँदो अर्को भिडियोमा फेरि भेटौँला।